उपलब्ध त गराउन सकेको थिएन नै, वितरण भएको पानीमा पनि कोलिफर्म भेटिनुले जनताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गरेको प्रश्न हुन्छ। यस्तो गम्भीर अवस्थामा धरान उपमहानगरपालिका मुकदर्शक भएर बस्नु निन्दनीय विषय हो। विभिन्न स्रोतबाट ल्याएको पानी बिना ट्रिटमेन्ट वितरण ट्याङ्कीमा राखेर वितरण गरिनु नै खानेपानी वितरणको सामान्य विधि विपरीत पनि हो। आज धरानमा फैलिएको डेङ्गी सङ्क्रमण सँगसँगै फैलिएको टाइफाइड, झाडापखाला, आँखा पाक्ने, जिउ चिलाउने जस्ता अन्य रोगहरूको पनि सङ्क्रमण भइरहेको सबैलाई जानकारी नै छ। यस्तै केही दिन रहे यी रोगहरूले महामारीको रूप लिने निश्चित छ। तसर्थ हामी राजनैतिक दलहरूको तर्फबाट निम्न मागहरू पेश गरिएको छ। यसलाई धरान उपमहानगरपालिकाको तर्फबाट तत्काल पुरा गर्नेतर्फ नगर प्रमुखज्यूको ध्यानाकर्षण समेत गराउँदछौँ। साथै यस्तो संवेदनशील अवस्था र विषयमा सरकार र हामी दलहरू मुकदर्शक भएर बसिरहन नसकिनेतर्फ समेत ध्यान आकृष्ट गराउन चाहन्छु। मागहरू: एकमा, हाल धरानमा वितरण भइरहेको खानेपानीको 3 दिनभित्र परीक्षण गरी रिपोर्ट सार्वजनिक गर्नुपर्ने। दुईमा, हरेक पानीमा खानेपानीको परीक्षण गरी हरेक महिना खानेपानीको परीक्षण गरी रिपोर्ट सार्वजनिक गर्नुपर्ने। तत्कालै पानीको ट्रिटमेन्ट गरी पिउन योग्य पानी वितरण गर्न धरान उपमहानगरपालिकाको तर्फबाट पहल गर्नुपर्ने। चारमा, धरानको खानेपानीका सबै मुहानको संरक्षण तोकिएको मापदण्ड अनुसार तत्काल गर्नुपर्ने र मुहान क्षेत्रमा मानवीय गतिविधि बन्द गर्नुपर्ने। पाँचमा, धरान खानेपानी व्यवस्थापन बोर्डको सञ्चालन प्रभावकारी रूपमा गर्न नगर प्रमुखको हैसियतले भूमिका खेल्नुपर्ने। बोधार्थ 1 नम्बर उपप्रमुख धरान उपमहानगरपालिका, 2 नम्बर जिल्ला प्रशासन कार्यालय सुनसरी, 3 नम्बर स्वास्थ्य कार्यालय सुनसरी, 4 नम्बर खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरी, 5 नम्बर धरान खानेपानी व्यवस्थापन बोर्ड भनेर राखेको छ। सिग्नेचरकर्तामा चाहिँ हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस, शङ्कर तामाङ उपाध्यक्ष नेकपा माओवादी केन्द्र, ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी, रेवत रमन राई अध्यक्ष नेकपा एस, दोर्जे शेर्पा कार्यवाहक अध्यक्ष राप्रपा, अर्जुन खड्का संयोजक नागरिक उन्मुक्ति पार्टी संयुक्त, मोहन तिगेला अध्यक्ष सालोराम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, पारस सुब्बा इन्चार्ज क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, गमबहादुर राई अध्यक्ष किराँत खम्बुवान साझा पार्टी सुनसरी र सुदन श्रेष्ठ केन्द्रीय प्रतिनिधि विवेकशील साझा पार्टी भनेर यो सबै पार्टीहरूले चाहिँ ध्यानाकर्षण पत्र लिएर आएका छन्। सम्पूर्ण पार्टीका नेतृत्वज्यूहरूलाई यो ध्यानाकर्षण पत्र
पारा चाहिँ त्यस्तो हो कि उहाँलाई तपाईँले बुझाउनु।
हस्तान्तरण गरिदिनुका लागि हाम्रो अग्रज व्यक्तित्व पारस सुब्बा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका इन्चार्ज हुनुहुन्छ, उहाँको तर्फबाट नै यो हातबाट यो ध्यानाकर्षण पत्र बुझाइदिनुका हार्दिक आग्रह गर्दछु।
आउनु न, तपाईँ आउनु श्यामजी, आउनु न। पार्टीका साथी
सही गरेको भनेकै त्यही हो त।
Thank you. भयो।
ध्यानाकर्षण पत्र लिएर आउनुभएकोमा धन्यवाद छ। अहिले भर्खर पनि हाम्रो वडा अध्यक्ष 15 का वडा अध्यक्ष लगायतका टोली आएर पत्र दिनुभएको थियो। अब यो सतहबाट चाहिँ नि कलेक्ट गरेको पानी खुवाउँदाखेरि यी तत्त्वहरू देखिन्छन् भन्ने कुरा तपाईँको चाहिँ नि नेपालभरि नै पनि रहेछ यो चिज चाहिँ। त्यसो हुँदा यहाँ चाहिँ हुनुपर्छ, जे छ त्यो ठिक छ भन्नु खोजेको मैले चाहिँ हो। अब तर त्यो पक्का देखिएको हो कि होइन त भनेर चाहिँ अघि भर्खरको पत्रमा पनि मैले चाहिँ पानी परीक्षण गर्नु भनेर लेखिदिएको छु। हामी आफै चेक गर्छौँ, किनभने हो कि होइन त भनेर त हामी आफैले चेक गर्नु पऱ्यो होला है। अब कहाँको पानी चाहिँ अब तपाईँको चाहिँ टेस्ट गरे हो त मान्छेले। 2-3 दिन पहिला एउटा समूह आएर पनि भनेको थियो, त्यो विश्वसनीय भएन है। सर्दोको पानी भनेर कता काली खोलाको पानी चेक गरेको हो कि है भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी आफै चेक गर्छौँ। यहाँको यो सरोकार प्रति धन्यवाद दिन चाहन्छु।
र त्यस्ता समस्याहरू आएका छन् भने त्यसलाई चाहिँ नि हामीले अब क्लोरिनेसन र के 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 भन्ने कामहरू पनि गरिराखेका छौँ होइन। गर्न चाहिँ अब यो विषयमा चाहिँ नि अब यो प्राविधिक विषय भएको कारणले केही विज्ञहरूको पनि सल्लाह लिएर के गर्न सकिन्छ त बेटर बनाउनलाई भन्ने कुराहरू पनि हामी गर्छौँ र सुधार हुन्छ, सुधार गर्नुपर्छ हामी सबैले।
मेयरको च्याम्बरमा।
र एउटा मेरो चाहिँ यहाँहरूलाई अब राजनीतिक दल सबैजना नै प्रायः आउनु भएको छ, त्यसो भएको कारणले यहाँहरूलाई मेरो अनुरोध पनि छ मेरो तर्फबाट कि अब यो जलाधार क्षेत्रमा चाहिँ बस्ती बसाउने विभिन्न खालका चाहिँ नि होइन के अरे जग्गा किनबेच हुने भन्ने खालको जुन कुराहरू धेरै पहिलादेखि 20-25 वर्ष पहिलादेखि थियो, त्यसको विरुद्धमा पनि तपाईँ हामी एक भएर उभिनुपर्ने बेला पनि आएको छ है। अब त्यही इलाकाबाट चाहिँ नि अब राजमार्ग बनेको छ, अब त्यहाँनिर जाने मान्छेहरू जुन अब तपाईँको चाहिँ रोकेर होइन कहिले पिसाब गर्ने धेरै जस्तोले, कहिले दिसै पनि गर्ने भन्ने स्थितिहरू पनि धेरै हदसम्म हामीले सुधार चाहिँ गरिरहेछौँ। प्रहरी 15 जना जति त नगर प्रहरी मैले जङ्गलमै खटाइरहेको छु, कुदेको कुदेको गर्नु, त्यहाँ कहीँ कतै रोक्यो भने फाइन गराइहाल्नु भनेर चाहिँ भनिदिएको छु र काम गरी पनि राखेका छौँ। तर अझै पनि त्यसलाई चाहिँ उ नै भएको छैन। त्यसले गर्दाखेरि अब यो क्षेत्रदेखि लिएर अब हरेक क्षेत्रमा चाहिँ अब खानेपानीको मुहान क्षेत्रतिर होइन अब खाली जग्गा देखेर होला मान्छेले फार्महरू सञ्चालन गरेको पनि पाइएको छ। अहिले एक बजी मैले त्यहाँ उता के अरे 4मा कुखुरा फार्म दुईवटा छ, त्यो सञ्चालकलाई बोलाएर त्यो पनि स्थानान्तरण गर्नु भनेर भन्दैछु। र यी कुराहरू छन्। यसमा चाहिँ पहिला हामी टेस्ट गर्छौँ, हामी आफैले टेस्ट गर्छौँ होइन हाम्रो उसमा गएर, र गरिसकेपछि त्यहाँबाट रिपोर्टमा के आउँछ होइन त्यो भन्ने कुरा आइसकेपछि चाहिँ नि उस हुन्छ। र तर त्यो भन्दा पहिला पनि अब हाम्रो चाहिँ क्लोरिनेसन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यसो गरौँ र ठिक छ। यो यहाँको ध्यान आकर्षण पत्र
त्यो जलाधारको बारेमा नि मेयर सर त्यो कति पर्छ महेन्द्रजी?
हो, त्यहाँ त अब सहर बसाउने भनेर प्लान गरिरहेको छ मान्छे।
2000 अङ्ग्रेजी 2016, नेपाली 2073 हो।
त्यस्तै पर्छ।
हो, 2073 सालको वैशाख या जेठ त्यो धनकुटाको एउटा दीपक थापा भन्ने हुनुहुँदो रहेछ। उहाँ चाहिँ थाउजन्ड बिग बुद्धको एउटा कन्सेप्ट लिएर आउनु भएको थियो,
दीपक होइन, प्रदीप थापा।
ए प्रदीप थापा। अनि त्यसको डोनरहरू चाहिँ को को रहेछ भने एउटा बेल्जियम, एउटा हङकङ, एउटा सिङ्गापुर र एउटा मलेसिया।
जे मैले तपाईँलाई गर्छु।
ए
डोनर चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। त्यो थाउजन्ड बिग एउटा मन्दिर भनेर जो कन्सेप्ट उहाँले बनाउनु भएको रहेछ। र त्यति बेला चाहिँ हाम्रो टिकापत्र राई हुनुहुन्थ्यो यहाँ कार्यकारी निर्वाचक, त्यो चुनाव पनि भएको थिएन। त्यति बेला एउटा सर्वदलीय बैठक बसिया छ। त्यसको माइनट गर्ने चाहिँ हाम्रो गणेश खतिवडा सर हुनुहुन्छ र त्यो बैठकको माइनट एकपल्ट निकाल्नु होला। त्यो बार कुन पऱ्यो थाहा भएन। त्यहाँ के लेखिया छ भन्दाखेरि जलाधार क्षेत्र नै भनेर लेखिया छ र जलाधार क्षेत्र परेको हुनाले यो थाउजन्ड बिग बुद्ध जुन एउटा कन्सेप्ट छ यो चाहिँ यहाँ हुँदैन कि जलाधार क्षेत्र त्यो निशाने डाँडाको आसपासमा छ। त्यसो भएको हुनाले जलाधार क्षेत्र भनेर यहाँ लेखिएको छ र जलाधार क्षेत्रको आसपासमा सम्भवतः यो भने थाउजन्ड बिग बुद्ध भन्ने हुँदैन कि भन्ने एउटा लिखित छ त्यहाँ। त्यसो भएको हुनाले नगरपालिकाको आधिकारिक माइनोटमा चाहिँ त्यो जलाधार क्षेत्र भनेर लेखेकै छ। त्यो जलाधार क्षेत्रको कन्सेप्टमा चाहिँ अगाडि बढ्न जरुरी छ। र कृष्णनारायण पलिखे यही मुद्दामा डिप्युटी मेयरबाट 2057मा राजीनामा दिनुभएको हो। कृष्णनारायण पलिखेले दुईवटा इस्युमा उहाँले राजीनामा दिनुभएको छ उपमेयर 2057मा। एउटा त्यो भानुचोकको 28 कोठे सुपर मार्केट जो जहाँ ट्याक्सीहरू बसिया छ कम्प्लेक्स, त्यहाँ उहाँको विमति रह्यो र एउटा जलाधारमा विमति रहिसकेको हुनाले यो दुईवटा इस्युमा कृष्णनारायण पलिखेले डिप्युटी मेयरबाट राजीनामा दिनुभयो।
ए रामजी लिएर आउनु भएको छ, यो एउटा पत्र लिएर आउनु भएको छ, यहाँबाट त्यो मान्छे पठाइदिनु है उहाँलाई।
भन्दा 2054 सालको दोस्रो स्थानीय निर्वाचनले बन्सी मोक्तानलाई जिल्ला उपसभापति बनायो। बन्सी मोक्तान चाहिँ जिल्ला उपसभापति बन्नुभयो 54को दोस्रो इलेक्सनपछि र 56 सालमा उहाँ उपसभापति भइसकेपछि जिल्ला स्तरीय डकुमेन्टमा उहाँले थाहा पाउनुभयो कि यहाँ लगतकट्टा भएको रहेछ छ भनेर। त्यो बसाइ त्यो सट्टा भर्ना उहिले दिएकै हो, 35-36 सालको कुरा हो यो। त्यहाँबाट मान्छेलाई हटाएर पूर्वमा सट्टा भर्ना दिएको छ र मालपोत कार्यालयले त्यति बेला अब पञ्चायती थियो, मालपोत कार्यालयले किन हो लगतकट्टा गरेन? लगतकट्टा नगरिसकेपछि
तपाईँसँग फाल्टै कुरा गर्नुपर्छ होला दाइ, के अरे अहिले विषय उ छ, अलिक लामो आयो।
ठिकै छ होइन, त्यो 98 4 25 5
तपाईँको नम्बर मलाई दिइराख्नु न, म तपाईँलाई कल गर्छु। 4 5
3 8 4 98 4 25 5 3 8 लास्टमा 4
1 2 3 4 5 6 7 पारस।
12 0।
मेयर साहब गर्नु भएको छ, अति राम्रो छ, फुल रोप्नुहुन्छ। यो जलाधार क्षेत्रमा वृक्षारोपण गरिरहँदा, फुल रोपिरहँदाखेरि त्यहाँ वृक्षारोपण गर्न जाने त्यो हजारौँ सयौँ मान्छेहरूले दिसा पिसाब कहाँ गर्छ र त्यसको कारणले पनि यो पानीमा चाहिँ अहिले अशुद्धता देखिएको हो भन्ने कुरा पनि आइरहेछ।
त्यो त मलाई लाग्दैन त्यस्तो, किनभने हामीले त्यहाँ दिनभरि गर्छौँ भन्ने कुरा छैन होइन, केही घन्टा हुन्छ।
हजुर, किनभने त्यो त पानीको मुहान नै हो एक किसिमले त्यो पनि। हजुर,
त्यसमा पनि हामीले ठाउँ ठाउँमा व्यवस्थित उहरू पनि बनाएको छौँ। त्यो छ। अब के छ भने अब धेरै समस्याहरू छन् कि यो समस्या अब एकाएक 2-3 महिनामा देखिएका समस्या होइन, वर्षौँ पहिलादेखि हाम्रो समस्याहरू छ। मैले अघि भने नि, एक समय कस्तो थियो भने त्यो आँपगाछीमा 50वटा जति बाइकमा 100-150 जना मान्छे, छोरा मान्छे छोरी मान्छे गएर नुहाउँथे नि होइन।
हो,
म जितेर आएको 3 दिनमा मैले त्यहाँ पुलिस पोस्ट राखेर सशस्त्रलाई खटाइ खटाइ हामीले त्यो कन्ट्रोल गर्न 1.5 महिना लाग्यो।
यो काम हजुरको एकदम सराहनीय छ एकदम यो।
न्यु खोज्थे होइन, अनि सुधारहरू ल्याउँदैछौँ, तर हाम्रै आनी बानीमा चाहिँ अलिकति समस्या छ।
हजुर,
अब वृक्षारोपणमा आएको मान्छेले दिसा पिसाब गर्ने गरे भन्ने कुरा चाहिँ मैले चाहिँ छिटो पत्याइनँ है। दिसा पिसाब गर्ने गरी हामी त्यहाँनिर बस्छौँ र
कुरो त एउटै होला नि, त्यो मोटरसाइकलमा जानेले पनि त्यहीँ दिसा पिसाब गर्थ्यो होला, फुल रोप्न जानेले पनि गऱ्यो होला।
होइन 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 होइन, उनीहरू चाहिँ त्यहाँ पौडी खेल्थे क्या, पौडी खेल्थे नि त उनीहरू त होइन। यहाँनिर चाहिँ होली खेलेर पुरै रङ धुनु त्यहाँ जाने होइन है। हुन त त्यसो भन्दा फेरि अब त्यो पर्वलाई मैले उ गर्न चाहेको होइन। अब यहाँ पौडी खेल्ने अनि पानी हुँदैन, कहाँ जाने भन्दाखेरि त्यहाँ हुन्छ भनेर चाहिँ चेकमा गएर चाहिँ पहेँलै रातै बग्थ्यो पानी त्यहाँ। त्यसको भिडियो पनि छ मसँग, तपाईँलाई चाहिन्छ भने दिन्छु है। त्यो स्थितिको चाहिँ तपाईँको स्थितिलाई सुधार्दै ल्याइराखेका छौँ। त्यही उसमै पनि जाउँ न, त्यो के अरे ओसोदेखि माथितिर त्यहाँ कस्तो थियो स्थिति होइन, मान्छे मासु पोलेर खाने के के गर्ने ती सम्पूर्ण कुरालाई कन्ट्रोल चाहिँ गर्दैछौँ। तर पनि अझैसम्म अब सबै तपाईँको 100% नै काम चाहिँ भइसकेको छ सेनिटेसनमा भन्ने कुरामा चाहिँ म आफै पनि ऊ छुइनँ होइन, कन्फर्म छुइनँ, किनभने 100% त भएको छैन, सुधार चाहिँ गर्दैछौँ।
अर्को विषय अलिकति जोड्यो भने त उहाँले जोड्नुभयो यो थाउजन्ड बिग बुद्ध यो जलाधार क्षेत्रमा यत्रो ठुलो प्रोजेक्ट कसरी त्यहाँ स्थापित हुन पुग्यो होइन। अब हजुरको त भन्दा अगाडिको कार्यवाहक मेयर के अरे कार्यकारीहरूले त्यो निर्णय गर्नुभयो होला। अब यसलाई के गर्नुहुन्छ त? त्यो जलाधार क्षेत्रै हो नि त, त्यो एकछिनमा अवस्थित नै भएको छ होइन।
जलाधार क्षेत्र हो, जलाधार क्षेत्र हो।
हजुर, अब त्यहाँ थाउजन्ड बिग बुद्ध भएपछि त त्यहाँ कति हजारौँ मान्छे दिनौँ त्यहाँ आउला होइन।
त्यही भएर मैले त जङ्गल बनाउनु खोजेको छु, त्यही भएर म त जङ्गल बनाउनु खोजेको छु होइन। जस्तो पहिला थियो त्यस्तै हुनुहुन्छ, रिस्टोर हुनुपर्छ भन्नेमा छु। तर त्यही त हो, अब मुद्दा र मामिला के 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 अस्ति अब बिरुवा रोपेको एउटा मुद्दा आएको छ होइन, अर्को मुद्दा चलिराखेकै छ है, त्यो कसको हो जग्गा भन्ने कुरा। अब त्यो बिरुवा रोपेकोमा पनि त्यो इलाकामा खबरदार बिरुवा नरोप भनेर चाहिँ अब सरकारले त्यो यति लामो लेखेर पठाइदिनु भएको छ। तर त्यो इलाकामा चाहिँ तपाईँको त्यो बस्ती बसाउने के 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 गर्ने भन्ने कुरामा चाहिँ म चाहिँ सहमत छैन, त्यसलाई रोक्ने काम।
हस्, धन्यवाद। अब अर्को कुरो के छ भने यो अथवा अरू सङ्घ संस्थाहरूले गरेकोमा मेरो विश्वास भएन भन्नुभयो। अबको पानीको जाँच कसरी गर्नुहुन्छ? को कसलाई राखेर एउटा सर्वदलीय टिम बनाएर यो यसलाई जाँच गर्नुहुन्छ कि आफै जाँच गर्नुहुन्छ कि एउटा विश्वासिलो आधार कसरी हुन्छ अब?
होइन। यस्तो छ, यो त कस्तो छ भने अब यो जाँच्ने भनेर मैले अहिले नै लेखिदिएको छु होइन। हामी जाँच्छौँ नि हौ, हामी गएर व्यवस्थापन के अरे बोर्डमा बसेर हामीले नजाँच्ने भन्ने कुरा छ। नगर प्रमुखको कुर्सीमा बसेको मान्छेले होइन, अनि नगरवासीको स्वास्थ्यसँग चाहिँ नि चिन्तितै छैन होइन, जेसुकै होस् भनेर त भन्न सोच्न मिल्छ र? मिल्दैन नि त।
मिल्दैन।
हामी जाँच्छौँ, तर अब कुनै उसले कसले के जाँच्यो, कहाँ लगेर जाँच्यो भन्ने कुरा चाहिँ म चाहिँ कस्तो पनि लाग्छ भने अलिकति यो पानी चाहिँ अलिकति होइन राजनीतिक विषय पनि बनेको छ धरान, त्यो पनि छ।
पानीमा राजनीति भयो कि भन्ने एउटा।
अर्को कुरा चाहिँ व्यावसायिक ऊ पनि हुनसक्छ क्या, धरानको पानी चाहिँ खान योग्य छैन, जारको खाउँ साथी हो है भन्दाखेरि त अब पानी चाहिँ कहाँबाट आउँदैछ त?
म आएको भोलि भेट्दा हुँदैन,
धरानमा त उत्पादन भएको छैन, त्यो धराने पानी थियो बन्द भइहाल्यो होइन। भनिसकेपछि पानी व्यापारीहरूको पनि हुनसक्छ यो चाहिँ जस्तो पनि लाग्छ क्या। त्यसले गर्दाखेरि अनेस्टली हामी चेक गर्छौँ, कमी कमजोरीहरू हुँदैन भन्न सक्दिनँ म होइन, हुन्छन्, ती कमी कमजोरीलाई सुधार्ने हो है।
म यहाँ एउटा अहिले मिटिङमा छु होइन। ल अहिले म नगरपालिकामा छु, जानु छ, मैले तपाईँलाई फोन गर्छु नि है।
कमी कमजोरी छ भनेर चाहिँ तपाईँको अब ऊ के अरे त्यतिकै बसिराख्नुभन्दा त्यसलाई सुधारेरै लानुपर्छ, त्यसको लागि
ल।